अलि मजाले हाल है, यता माथिल्लो पनि डुलो रहेछ, डुलो रहेछ क्या। चाहिँ निकालिसकेँ होइन, निकालेर जाँदैछु कि माउ चाहिँ ग्रहण गरिरहेको छ क्या। यति मात्र रहेछ है, चार चाका थियो रहेछ होइन।
पहिलो लटमा चाहिँ लगभग 1 केजी भएछ होइन।
अब चाहिँ खान सुरु गरेँ है यस्तो होइन। हेलो दोस्तों नमस्ते, welcome back in my new ब्लगमा। आज हामी चाहिँ टक्कसँगले यहाँ होइन अरिङ्गाल काट्नलाई आएको, तर अरिङ्गाल चाहिँ सानो रहेछ होइन।
सानो छ,
यहाँ दाइले भनेर यहाँ माथि रुखमा छ, अब देखिँदैन होइन।
सानो
रुखमा चाहिँ टक्कसँगले अब चाहिँ काट्न गइरहेको छौँ। ऊ यो माथिको रुखमा छ क्या, ऊ त्यहाँ माथि छ होइन।
अलिक माथि छ त्यो
त्यो चाहिँ अब देखिँदैन अलिकति होइन, ऊ त्यहाँ छ, ऊ अलिअलि देखिन्छ है, त्यहाँ देखिन्छ। अनि म चाहिँ काट्न गइरहेको छु है गाइजहरू, अब टक्कसँगले। ल ल यहाँ चाहिँ अब चाहिँ यहाँ पुल्ठा कस्ने काम भइरहेछ होइन, धमाधम।
इच्छा खै पनि
हामीलाई चाहिँ फेरि धेर ठुलो पनि चाहिँदैन होइन, यत्रो भए काफी भइहाल्छ। टक्कसँगले अब निकालेर हेरौँ, चिलाई खाइन्छ कि अरिङ्गललाई खाइन्छ थाहा छैन। चाहिँ पहिलो लडो यसपालिको चाहिँ
चिलाई खाए पनि केही फरक पर्दैन।
जाँठालाई होइन ठिक पार्नुपर्छ एकछिनमा। यहाँ पुल्ठा कस्दैछ टक्कसँगले, यसरी काट्ने हो क्या यो चाहिँ।
ल अर्को ल्याउँ
त्यहाँ चुडा नानी। हामी चाहिँ रुखमा चढ्न सुरु गर्यो होइन टक्कसँगले। तर यो चिउरीको रुख हो, खासै खासै चिप्लो चाहिँ हुँदैन, झरियो भने तल रोडमा हो।
चर्छ त,
टक्कसँगले होइन एकछिन म मासतिर जान्छु नि हौ।
यो चर्छ नि होला।
यसरी चढ्ने हो क्या गाइजहरू होइन। ए सानै पो रहेछ त, सानो भन्दा नि सानै पो रहेछ त। यत्रो ऊ ती माथि ऊ ए मैले बोराले बोकाउँदा नि हुने रहेछ हौ।
कता हो?
हँ उकालो हेरेको आँखामा एक भारी भुक के पऱ्यो है।
यो त
हँ के चाहिँ
ले उठा।
ए ल गाइजहरू हामी चाहिँ अब पुग्न पुग्न लाग्यो होइन, छिट्टो पारामा। कहाँ हौ
माछा अस्ति उहिले खाएको रहेछ नि त
माउै त छैन के हो?
माउछ, अस्ति भत्काएछ कि यहाँ
ए उता भस्काएको छ नि त, माउ निस्किरहेछ बाहिर।
त्यो सल्का त पहिला त चल्को छैन।
ऊ यहाँ रहेछ है गाइजहरू चाका चाहिँ। ए उसले खाएछ नि त मनसारले हो त। सानो सानै रहेछ, तर यस्तोमा ढिलो हुन्छ, कडा हुन्छ नि फेरि। आगो हाल्ने काम भइरहेछ होइन टक्कसँगले। के
लाइट त्यही पखाउ मरो।
यो चाहिँ आगो बाल्ने काम भइरहेछ धमाधम होइन यहाँनिर। अब अरिङ्गलको ठुलो आगोको बल्नु के ठ्याक्कै मिलेको है, बलेन।
यतिखेर म बोराले लुडाइसक्थेँ रहेछु बरु। यो मान्छेले आज चिलाइ खुवाउने रहेछ। ल है, आगो चाहिँ अब लागिसक्यो। तल्लोपट्टि छ, तल्लोपट्टि मुख।
भइसक्यो त।
ल अलि मजाले हाल है, यता माथिल्लोपट्टि पनि डुलो रहेछ, डुलो रहेछ क्या। ल गाइजहरू छोडा त। ल सक्यो।
के भन्नै भएन नि।
अथवा बोरा डढेर निस्केर हान्ने हो कि
त्यसो गर न, मार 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 मार।
सबै डढ्यो बोरा,
ए सामानै छैन रहेछ।
सामान सबै खाइसकेको रहेछ। यो ठुलो भइसक्थ्यो रहेछ नि, भस्काएछ नि त सामान। अब चाहिँ मौरी र केराको पङ्गामा टन्न आउनु थालेछ हौ, अब चाहिँ पाइन्छ होला। यसपालि जाँठालाई एक बर्खा चाहिँ टोडाबानले काटिन्छ भन्ने आशा हो। भेट्टाइयो भने, भेट्टाइएन भने होइन पुटली हो। छोडा औँला चम्ची होला। माउ जागेछ है यहाँ, त्यो रनन पो गर्न थाल्यो त। माइला म यसरी काठै पो काइटा भएको थियो हौ क्या। त्योभन्दा काइटा ओखलढुङ्गामा हामीले काट्दाखेरि चिलाइ पनि खाइयो टोडा भन्ने, चाका पनि 23 24 चाकाको काटेको। ल गाइजहरू मैले चाहिँ निकालिसकेँ होइन, निकालेर जाँदैछु कि माउ चाहिँ ग्रहण गरिरहेछ क्या, चार चाका जति रहेछ टक्कसँगले होइन। अब लगेर
ल है गाइजहरू, यति मात्र रहेछ है, 4 चाका थियो रहेछ होइन, भरिलो त भरिलो थियो रहेछ। अस्ति भस्काएछ क्या, कस्तो दामी रहेछ बच्चा त है यो दुईटामा चाहिँ। ल है गाइजहरू, आजको चाहिँ पहिलो लटमा चाहिँ लगभग 1 केजी भएछ होइन। यति सानै काटेको होइन यो चाहिँ, तर यो सानोमा किन काटेको भने मान्छे चिलेर क्या, मकै बारीमा थियो अनि त्यही भएर चिलेर चाहिँ काटेको होइन। अनि यति चाहिँ छ टक्कसँगले अब बनाएर चाहिँ टक्कसँगले जाँडसँग खाने हो क्या। ल अब चाहिँ
टन्न भएको
खान सुरु गरेँ है, यस्तो होइन, चड्याप चड्याप। ल गाइजहरू यसरी खाने हो क्या झ्याप्पै।
राखेर खाएको।
नुन लागेको छ कि लागेको छैन कमेन्ट गर्नु होला है टक्कसँगले होइन।
मजाले कडा भयो।